हामी भर्खर भेट हुँदैछौँ। यो मान्छे अगाडि गयो भनेर पर्खिँदा अन्धधुन्धवाला राइड थियो, मलाई थाहा पनि छैन, अहिले पनि कहाँ जाने थाहा छैन। यहाँदेखि तल चिप्लेर तल, यहाँनिर त बाटो बन्द हो कि क्या हो? हेलो गाइजहरू, के छ भने सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। Welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ होइन। आज पनि तपाईँहरूको सामु चाहिँ मैले के भन्छ, आज चाहिँ मैले राइड भिडियो लिएर आइसकेको छु है, तिनजनाको राइड भिडियो होइन। ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्ने, कुखुराको भाले कराइरहेको छ नि त। अनि यो कहाँसम्म जाने भन्ने चाहिँ थाहा छैन, भेटारसम्म जाने भनेर चाहिँ सोचाइ छ होइन हाम्रो। अब हेरौँ कहाँसम्म हुन्छ। हाम्रो भिडियोलाई चाहिँ फुल, ए हाम्रो होइन, मेरो भिडियोलाई चाहिँ फुल हेर्दै गर्नु होला, तपाईँहरूलाई थाहा हुँदै जानेछ। यस्तै हो होइन, कहिले अनएक्सपेक्टेड नसोचिकन अहिलेको अहिले अब प्लान गरेर जान लागेको हो होइन। मलाई चाहिँ खासै थाहा छैन मजाले, त्यस्तै त्यस्तै हो। अब 12 बजी चाहिँ हिँड्ने भनेर भन्दै थियो धरानबाट। अनि म चाहिँ रेडी भएको भेडेटार साइडतिर जाने भनेर चाहिँ मैले यस्तो मोटो मोटो ज्याकेट लगाएको क्या, जाडो हुन्छ भनेर होइन। जुत्ता लगाउनु पर्ने हुन्छ। अब मेरो चाहिँ कतिको चिसो छ कुनि। अहिले चाहिँ यहाँनिर चाहिँ कस्तो दिउँसो चाहिँ कस्तो गर्मी हुन्छ कि आजभोलिको मौसम चाहिँ, अनि त्यसपछि बेलुका भएपछि यस्तो चिसो हुन्छ कि। मैले मेरो जुत्ता लगाएर रेडी भइसकेको छु होइन। 1 घन्टा ठ्याक्कै वेट गरायो मलाई यिनीहरू नक्कलीहरूले होइन। अब चाहिँ घरबाट लाग्नुपर्ने अवस्था हुन्छ। म त अघि 12 बजी नै जाने भनेर खास त रेडी भएको, अहिले भर्खर आइपुग्यो अरे तिनीहरू। अब यो लाउनु पर्ने हुन्छ मलाई चाहिँ। मेरो चाहिँ यो लगाएन भने मेरो हेलमेट खुकुलो हुन्छ। यो मेरो फोन भारी भएको कि हेलमेट ठुलो भएको। यस्तो राम्रो मेकअपको अनुहारमा यो खाँदेर सबै मेकअप छरपष्ट भइगयो। ल साथीहरू, म चाहिँ रेडी भएँ होइन। अबको भिडियो स्टार्ट चाहिँ म तिनीहरू दुईवटा नक्कलीहरूलाई भेटेर अनि त्यसपछि मात्र बनाउँछु। म यहाँदेखि चाहिँ फोन अड्काएर जाँदिनँ, मेरो यो गाह्रो हुन्छ उसले होइन। अब म चाहिँ लागेको यहाँबाट पनि हुनुहुँदो रहेछ। हामी चाहिँ थुप्रैजना भइसकेको छौँ। म त थुप्रैजना पो, म त तिनजना मात्रै पो सोचिरहेको थिएँ। सेवारो सेवारो, मैले त तिनजना केटी केटी मात्र सोचिरहेको थिएँ कि अहिलेसम्म थाहा पनि कहाँ जानुपर्ने हो त्यो पनि थाहा छैन मलाई त। केही थाहा छैन। ए भाइ पनि हो, हेलो। एक्लै खै जोडी?
जोडी छैन।
सब तरिका जोडी बोक्नु पर्छ नि पछाडि। मेरो बाइक राखेर त्यही बसेर जाऊँ होला हौ।
के हो?
मेरो बाइक चाहिँ यहाँ राखेर क्या त्यहाँ पछाडि बसेर जाऊँ होला म। हुन्छ? हेलो हेलो हेलो, जाऊँ।
चलो चलो
ओइ यहाँनिर उयो गर्दैन, हामी भर्खर भेट हुँदैछौँ। मार्छ होला हौ हामीलाई। ल जाऊँ जाऊँ। अच्छा हेलमेट फेरि तानेर तानेर हो ब्याकुरी। मेरो चाहिँ जहिले समस्या यही क्या, यहाँनिर फोन अड्काएर बनाउँदा चाहिँ जहिले हेलमेट फोनले तानिदिन्छ यार। फोन पनि लास्टै भारी भयो कि क्या हो। त्यो अब सुन्दर धरानको एकदमै फेमस भान्चोक आइपुगिसकेको छौँ। सबजना अगाडि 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 चलिदिइराख्नु भएको छ, म पछाडि पछाडि जाँदैछु। हाम्रो सबैभन्दा अगाडि चाहिँ सोनम रहेको छ होइन, उसले बाटो देखाउँदैछ। सबजनालाई मैले पछ्याउनु पर्ने हुन्छ है। कस्तो उल्टो ढोकाबाट निक्लिनु खोजेको भन। के गर्छ यो जाठा? लु।
लु लु, मलाई त अगाडि जानै दिँदैन त हौ। ओ के भएको मुखमा त जाठा मात्र आउँछ है। माइन्ड नगरिदिनु होला, यो शब्द चाहिँ छाडा शब्द होइन, यो चाहिँ एकदमै कमन शब्द हो हाम्रो लागि चाहिँ। अब तर अरूको लागि चाहिँ यदि नराम्रो पनि हुनसक्छ, नेगेटिभ नसोचिदिनु होला। पर्खिनु पर्यो केटीहरूलाई। यहाँनिरबाट हाम्रो जिरो पोइन्टबाट चाहिँ गन्तव्य छुट्टिन्छ। भेडेटार जाने यता हो, उता जाने चाहिँ माथि चाहिँ जिरो पोइन्ट जान्छ होइन। तर
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
यहाँनिर चाहिँ हाम्रो बाढी पहिरो पीडित ठाउँ हो त्यो चाहिँ होइन। धरानदेखि माथिको चाहिँ अहिले पानी पऱ्यो या के भयो भने चाहिँ गइहाल्छ, पठाउँछु होला हौ। मलाई मार्छ होला हौ पछाडि चाक मान्छेले। न म के भन्दै थिएँ, म त अर्कै पो भन्दै थिएँ त। हाम्रो यो चाहिँ बाढी पीडित एरिया हो क्या। यो अङ्कलको पछाडि हिँडेको डर लाग्छ क्या मलाई, त्यो बुढोवाला अङ्कलको पछाडि। खोइ हामी अगाडि जान सक्छौँ। यहाँ हामीलाई चाहिँ भेडेटारले welcome गरिसकेको छ गाइजहरू होइन। मुखभरि कपालै कपाल आइसी यहाँ पर्खिरहेको रहेछ एउटाले। खै अरू खै सुधना, मलाई त उतानिर जानु मन लाग्यो। के रहेछ हौ यहाँनिर, के हुँदैछ? के भइरहेको मैले बुझिनँ। बाइकहरू हेर्नु पर्यो भनेको सबै छेलिदिइहाल्यो नि हौ। यहाँ पछाडि जानुपर्ने रहेछ हाम्रो चाहिँ गन्तव्य स्थल। अब यो चाहिँ हाम्रो यता चाहिँ मन्दिर पनि जान्छ यो बाटो चाहिँ होइन। अनि त्यहाँदेखि माथि कता भन्छ त्यो भेडेटारको स्काई टावर कि के टावर अरे, त्यहाँ पनि जान्छ। बाइक नै बाइक छ त हौ, चोरेर भागिदिउँ न हौ एउटा बाइक। खोइ सोनम, हामीहरू चाहिँ यहाँनिर बसेर खाजा खानु आएको। के खानु के खानु भनेर कन्फ्युज भइरहेको छु म यहाँनिर अहिलेसम्म। गीत सुनेपछि त पैसा पो तिर्नुपर्ने रहेछ त हो। म त थाहा थिएन, फ्रीमा पो होला भनेर मस्त इन्जोय गरी गरी सुनेको। ल ल पैसा निकाल गाइजहरू। हो कति दिनुपर्छ?
यति जानुहुन्छ।
कन्सर्टमा त टिकट तिरेर मात्रै गाना सुन्नु पाइन्छ। हस् धन्यवाद, मिठो गीत सुनाउनु भयो सस्तोमा।
फेरि मगर जस्तो देख्छ।
सेम सेम नाम हो हामी दुईजनाका।
सबको म जुम तानी तानी भिडियो बनाइदिन्छु।
कति धेरै
खाने छिटो छिटो अनि जाने।
कहाँ जाने? जाने कहाँ जाने?
ल राइडमा हिँडेको मान्छेहरू उनीहरू कहाँ जाने पो भन्छ हौ भन।
इन्डियन
कहाँ गए?
कति धेरै नुन हौ है?
कहाँ हुन्छ नि
नुन कति धेरै
अन्त त्यही त नि, हाम्रो चाहिँ खान्ते पिन्ते भइसकेको छ। यस्तो यो अजिङ्गर जस्तो बनाइरहेको छ, यो सब किलर पनि नखाएर यो ढाडे ढाडे अरे नि त होइन। मेरो चाबी चाहिँ कहाँ गयो? ओए पावर ब्याङ्क। अनि अब चाहिँ अन्धधुन्धवाला राइड थियो, मलाई थाहा पनि छैन, अहिले पनि कहाँ जाने थाहा छैन। यिनीहरूको पछि पछि लागेर हिँड्ने हो, कतासम्म पुऱ्याउँछ त्यहीँ जान्छु म।
जहाँ लान्छौ म त्यहीँ जान्छु। हामी जता जता जान्छौँ त्यतै त्यतै जाँदैछौँ।
उनीहरूको पछि पछि हिँड्ने हो। यो मान्छे अगाडि गयो भनेर पर्खिँदा पर्खिँदा गऱ्यो कि लास्ट ए खोज्दा खोज्दा म चाहिँ भेटाउँछु कि भन्दै कुद्छु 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 होइन, लास्टमा चाहिँ आउँदै आएन, हन हन भन भरे त केटी त पेट्रोल पम्पमा छिरेर पछाडि नै रहेछ।
पर्खिँदा होइन, कुद्दा कुद्दा गरेको क्या यिनीहरू। म चाहिँ पर्खिँदा पर्खिँदा गरेर अब चाहिँ हामी मलाई हेरेर झोली त बोकेर हिँड्दैछु म।
ममा हुन्छ, हामी चाहिँ उता नाम्चे साइडतिर जाने डिसिजन भयो है अहिलेको अहिले।
यता भिडियो बनाउन बाइक नै पुरानो भइसक्यो, वर्ष पुरानो अरे।
अघिसम्म चाहिँ यिनीहरू चाहिँ प्रो राइडरहरू हो, मेरो चाहिँ भर्खर 3 महिनाको एक्सपिरियन्स हुँदैछ, त्यसमा एकचोटि पहाड पुगेँ त्यस्तै हो, अरू सबै तराईमा मात्रै कुदाइरहेको छु मैले चाहिँ। कता झ्यामा लाउने गाडी आउँदैछ कि छैन हौ? ए गाडी त छैन रहेछ। हो त अब यहाँदेखि अफरोड स्टार्ट भए जस्तो छ होइन। यहाँबाट म चाहिँ यसरी राइड गरेर अफरोडहरू चाहिँ खासै कुदाएको छैन नि त, त्यही भएर त्यस्तो एक्सपिरियन्स चाहिँ छैन। आज चाहिँ अब आँट गरेर लानु पऱ्यो, के गर्नु, नकुदाउनु भने नि ज्यादा कस्तो बोल्ने बेला चाहिँ खकार आएकै गर्छ त घाँटीमा। अन्त अस्ति अलिअलि कुदाएको मात्र हो, अब यसो कुदाउनु परिहाल्यो अफरोड, त्यस्तै हो गाइजहरू। तर यहाँको धुलोले चाहिँ मार्छ जस्तो छ हौ, धुलो हेर न धुलो, अर्ग्यानिक पाउडर छ त बाटो त। Oh my God! यहाँको बाटो चाहिँ यस्तो डेन्जर छ कि यो राजा रानी जाने बाटो चाहिँ, तर अहिले त अलिअलि बनाउँदैछ। यहाँनिर त त्यही भएर पो यहाँको बाटो खतरा। यो ढुङ्गाको दानामा चाहिँ चक्का पऱ्यो भने चाहिँ गुड्किनु खोज्ने रहेछ नि त हौ। अनि मेरो हात त ठिरियाएर अनि ओ my God, के हो यो? हाम्रो चक्का जाम भएको हो अब। आयो ओइ, म त हात ठिरिएर ठिरिएर अनि यहाँनिर त बाटो बन्द हो कि क्या हो? यहाँ चाहिँ काम स्टार्ट भइरहेको रहेछ, अब जाममा फसे जस्तो छ, हामी त पुग्दिनँ होला हो। ओइ धेरै छेउमा नलैजाऊ है। ओइ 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 ओइ, मेरो बाइकको एकदम माया लाग्छ है। ओइ लु भयो भयो ओइ भयो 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 ल मेरो भाइ आमा यहाँदेखि भत्कियो भने त लड्छ हौ। आफ्नो भन्दा पनि धेरै बाइकको माया अरे नि त।
बाइक
आमामामा, यहाँनिर यस्तो भइरहेछ अनि हामी कहाँ जान्छौँ? यहाँ यस्तो भिड रहेछ। ओ my God. मान्नु नमान्नु तर हाम्रो नेपालको डोजर चलाउने ड्राइभरलाई चाहिँ एकदम धेरै रेस्पेक्ट दिन चाहेँ मैले, किनभने आमामामामा उहाँले गरेर मात्र हामीलाई यसरी बाइक के पो भन्छ ओ भाइ भन न बिचबिचमा
बाइक कुदाउने मौका।
बाइक कुदाउने बाटो हामीले भेटिरहेको छौँ होइन।
यदि उहाँ ड्राइभर हुनुहुन्न थियो भने उहाँ जस्तो हतपत त्यो सानोतिनो मुटु भएको मान्छेले चाहिँ खासै कुदाउन सक्छ जस्तो लागेन हौ मलाई है। हो।
हात्ती जस्तो मुटु चाहिन्छ।
अम्बो, अनि यस्तो ओह्रालोमा अनि हामी त बाइक अहिले यहाँनिर अचल पचल परोस् न, अहिले छोडेर हिँड्छ।
भएन भने मलाई
त्यस्तो ओह्रालोमा कुदाउनु भनेको यहाँ हो, त्यस्तो उकालो
सिकाउनु सक्छ।
सक्छ त कसैले सक्दैन नि फेरि। अब अनि चाकमा राखेर यहाँदेखि तल चिप्लेर तल जानु। बच्चा भएको भए त चिप्लिसक्थ्यो होला, अलिक ठुलो ठुलो भएर चाहिँ चिप्लिनु आँट आएन क्या। म बच्चा भएको भए अघि तल पुगिसक्थेँ। यस्तरी त हुँदैन है। अब हामी चाहिँ यहीँबाट फर्किनु पर्ने अवस्था भइसकेको छ। हामी भरे धेरै ढिलो हुन्छ फर्किनु, त्यही भएर हामी चाहिँ नजाने भयौँ होइन माथिसम्म। अब नेक्स्ट चोटिको राइडमा चाहिँ हामी सुई माथिसम्म नै पुग्छौँ होइन। जाम खुल्यो खुल्यो, डराउनु त के डराउनु र, ल आऊ केटाकेटी आऊ, म हिँडेँ। म चाहिँ अब अगाडि अगाडि हिँडेको। आम्मामामा धुलो, कसम यो धुलोले चाहिँ।
Give it to me like.
ल अब हामी चाहिँ धरान आइपुगिसकेको छौँ होइन। अब यहाँबाट हामी चाहिँ सबजना छुट्टिनु पर्ने हुन्छ। बाई बाई, अब फेरि भेट्नुपर्छ है नेक्स्ट राइडमा। यता भिडियो सार्नु धमाधम छ ऊ एउटा, म पनि सर्छु है। Thanks for watching guys, bye bye. Bye भन होस् दुईटा नक्कले भाइ।